भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भक्तपुर नगरपालिकाको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका चीनको छोङछिङ समाज विज्ञान अध्ययन प्रतिष्ठानका अनुसन्धानकर्ता सिओङ पो सहितको प्रतिनिधि मण्डलले आज भक्तपुर नगरपालिका सभा कक्षमा भेट गरेको छ। चिनिया प्रतिनिधि मण्डललाई नगर प्रमुख प्रजापतिले पुष्पगुच्छा, खादा र भाटगाउँले टोपीबाट सांस्कृतिक नगरी भक्तपुरमा स्वागत गर्नुभयो। भेटघाटमा नगर प्रमुख प्रजापतिले चिनिया प्रतिनिधि मण्डलको भ्रमण र द्विपक्षीय अनुभव आदान प्रदानले एकले अर्कोलाई बुझ्ने र सिक्ने अवसर प्राप्त हुने आशा व्यक्त गर्दै चीनको राष्ट्रपति सी जिनपिङको नेतृत्वमा भइरहेको चीनको तीव्र विकासबाट नेपाली जनताले धेरै सिक्न बाँकी रहेको बताउनुभयो।
द्विपक्षीय भ्रमणले एक आपसमा बुझ्ने र सिक्ने अवसर मिल्छ र चीनका राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनमा भइरहेको चमत्कारिक विकासबाट हामीले सिक्न धेरै बाँकी छ र सिक्ने क्रममा पनि छौँ।
नेपाल र चीन नजिकको छिमेकी मात्र नभई नेपालको असल छिमेकी भएको बताउँदै दुई देशबीचको सम्बन्ध इतिहास जतिकै पुरानो रहेको साथै दुई देशबीचका प्रतिनिधि मण्डलहरूको भ्रमणले अझ नजिक बनाउँदै लगेको बताउनुभयो।
नेपाल र चीन छिमेकी देश मात्र नभई यो असल मित्र पनि हो। दुई देश बीचको सम्बन्ध अत्यन्त पुरानो छ, इतिहास जत्तिकै पुरानो छ र दुई देशका प्रतिनिधिमण्डलहरूको भ्रमणले हामीलाई अझ नजिक बनाउँछ।
नेपाल र नेपाली जनताले एक चीन नीतिको दृढताका साथ समर्थन गर्दै आएको स्मरण गर्दै चीनका विभिन्न पालिकाहरूसँग भक्तपुर नगरपालिकाको सम्बन्ध विस्तारका गतिविधिहरू भइरहेको समेत अवगत गराउनुभयो।
चीनका विभिन्न नगरपालिकासँग भक्तपुर नगरपालिकाको भगिनी सम्बन्ध पनि रहँदै आएको छ र चीनको सानान नगरपालिकासँग पनि हाम्रो भगिनी सम्बन्ध रहेको, त्यस्तै लसान नगरपालिकासँग पनि हाम्रो सम्बन्ध बढिराखेको छ र त्यहाँको नगरपालिकासँग पनि हाम्रो एमओयु भइसकेको छ र चीनका विभिन्न पालिकाहरूसँग सम्बन्ध बढाउने क्रम पनि जारी छ।
नेपाल आउने विदेशी पर्यटकहरूमध्ये 25 देखि 30% पर्यटकहरूले भक्तपुर भ्रमण गर्ने गरेको तथ्याङ्क उल्लेख गर्दै भक्तपुर भ्रमण गर्ने पर्यटकहरूको शुल्कबाट भक्तपुरको सम्पदा संरक्षण, शिक्षा, स्वास्थ्य र विकास निर्माणमा खर्च गर्दै आएको बताउनुभयो। सो भेटमा चीनको छोङछिङ समाज विज्ञान अध्ययन प्रतिष्ठानका अनुसन्धानकर्ता सिओङ पोले नेपाल भ्रमणको उद्देश्यमाथि प्रश्न पार्दै छोङछिङ समाज विज्ञान अध्ययन प्रतिष्ठानले नीति निर्माणको तहमा विभिन्न विषयको अध्ययन अनुसन्धान गरी सरकारलाई समन्वयकारी भूमिका खेल्दै आएको बताउनुभयो। चीनको प्रमुख सहर छोङछिङ र भक्तपुरबीच सांस्कृतिक, आर्थिक र व्यापारिक अनुभव आदान प्रदानको सम्भावना अध्ययन गर्न नेपाल भ्रमणमा आएको प्रश्न पार्दै समन्वय र सहकार्य गरी अगाडि बढ्न इच्छुक रहेको बताउनुभयो।
यो विभिन्न विषयहरूमा चीनको अनुभव के कस्तो छ, हामीले के कसरी अगाडि बढिरहेका छौँ र तपाईँहरूको यसले कसरी अगाडि बढिरहेको त्यो विषयमा अध्ययन गर्न हामी आएको भयो र त्यो विषयमा तपाईँहरूले चीन कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू अध्ययन अनुसन्धान गर्न म फेरि एकपल्ट चीनको अर्थतन्त्र, संस्कृति लगायतका विषयहरूमा अध्ययन अनुसन्धान गर्न तपाईँहरूलाई म फेरि एकपटक छोङछिङमा निमन्त्रणा गर्न चाहन्छु।
छोङछिङ केन्द्रीय जनसरकारद्वारा प्रत्यक्ष शासित सहरमध्ये एक भएको बताउँदै छोङछिङमा 3 करोड जनसङ्ख्या रहेको उल्लेख गर्दै यो दक्षिण पश्चिम चीनको एक महत्त्वपूर्ण सहर भएको समेत बताउनुभयो। चीनको पर्यटक नेपालमा बढीभन्दा बढी ल्याउन आवश्यक पहल गरिने बताउँदै उहाँले दुई देशबीचको भ्रमण र अनुभव आदान प्रदानले सम्बन्ध विस्तार गर्न अझ सहज हुने बताउनुभयो। सो भेटघाटमा छोङछिङ समाज विज्ञान अध्ययन प्रतिष्ठानका ऊ क्वाङ हुई, लेखाङ, छोङछिङ नगरपालिकाका प्रतिनिधि टुजी अन्ताओ र छोङछिङ अन्तर्राष्ट्रिय आदान प्रदान केन्द्रका उपनिर्देशक छन हुवायु र पाइस्याओसाको उपस्थिति रहेको थियो। त्यस्तै भक्तपुर नगरपालिकाको तर्फबाट भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङ, वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान विजुक्ष, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई र प्रशासकीय अधिकृत दामोदर सुवाल लगायतको उपस्थिति रहेको थियो। सो भेटघाट पश्चात उहाँहरूबीच मायाको चिन्हको रूपमा उपहार आदान प्रदान भएको थियो भने प्रतिनिधि मण्डलले भक्तपुरको दरबार क्षेत्र र तौमदी लगायतको अवलोकन समेत गर्नुभएको छ।